आज नमस्ते। आज चाहिँ म तपाईँहरूलाई एउटा यो वर्क पर्मिट, यो पोल्यान्ड विशेषको वर्क पर्मिट चाहिँ कस्तो हुन्छ र के के आउँछ, वर्क पर्मिटको साथमा चाहिँ के के आउनुपर्छ भनेर चाहिँ तपाईँहरूलाई म यो भिडियो डेमोमा चाहिँ तपाईँहरूलाई देखाउँदैछु। यो पोल्यान्डको एउटा ट्रस्टेबल एजेन्सी नम्बर 5मा पर्ने त्यहाँको एजेन्सीबाट मैले आफ्नै पर्सनल गरेको थिएँ। त्यो गर्दाखेरि मेरो चाहिँ विदिन 45 वर्किङ डेजमा चाहिँ मैले यो पार्सल डिएचएलबाट रिसिभ गरेको थिएँ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, एक्सप्रेस PRO express DHL भनेर यो चाहिँ यसरी रिसिभ भएको छ होइन। अब म यसको तपाईँलाई यो पार्सलमा के के छ, के के इन्क्लुड भएर वर्क पर्मिटको साथमा चाहिँ आउँछ भनेर म तपाईँहरूलाई देखाउनलाई पार्सल खोज्दैछु। पार्सल खोल्नु है त सर। यहाँ मेरो साथीले चाहिँ मलाई भिडियोको लागि असिस्ट गर्दै हुनुहुन्छ। यो चाहिँ एउटा इन्फर्मेसन दिनको लागि यो एजेन्सीहरूले चाहिँ दुबई बेसका एजेन्सीहरूले चाहिँ वर्क पर्मिट आयो, वर्क पर्मिट आयो भनेर एउटा स्क्यान कपी चाहिँ प्रिन्ट आउट गरेर सबैलाई बेकुफ बनाएर चाहिँ पैसा लुटिरहेको अवस्थामा चाहिँ वर्क पर्मिटसँग चाहिँ के के आउँछ र वर्क पर्मिट कस्तो हुन्छ र अरू सपोर्टिभ डकुमेन्टहरू के के चाहिँ इन्क्लुड भएर उता पोल्यान्डबाट नै आउनुपर्ने हुन्छ, त्यो चाहिँ म तपाईँहरूलाई आज छर्लङ्ग हुने गरी देखाइदिन्छु। अब मैले यो स्टिकर पहिलोचोटि खोल्दैछु। पहिलोचोटि खोलेँ, तपाईँहरूको सामान्य तपाईँहरू देखिहाल्नुभयो। यसमा भएका डकुमेन्टहरू सबै यहीँभित्र इन्क्लुड भएर डिएचएलको थ्रु मैले पोल्यान्डको एजेन्सीदेखि डाइरेक्ट रिसिभ गरेको छु। यो चाहिँ मैले कसै अरूको माध्यमबाट गरेँ होइन, मैले आफै पर्सनल इन्डिभिजुअल रूपमा चाहिँ मैले एप्लाई गरेको थिएँ र इन्डिभिजुअल रूपमै मैले यो प्राप्त गरेको छु। तपाईँले देख्न सक्नुहुन्छ, यहाँ एउटा फुल बुक टाइपको चाहिँ पेजहरू देखिएको छ, तपाईँले देख्नुहुन्छ। अब मेरो एजेन्सीबाट यो यसरी भनेको यो जेन्युन एजेन्सीहरूबाट काम गर्दाखेरि चाहिँ यस्तो रिसिभ हुन्छ। अब यहाँ उहाँ एजेन्सीले यसरी डकुमेन्ट पठाउँदै गर्दाखेरि एउटा सानो चेकलिस्ट पनि पठाइदिएछ।
नजिकबाट उहाँलाई पनि नजिकबाट।
मैले यो तपाईँहरूलाई उसको लागि मेरो अहिले भिजा प्राप्त भइसकेको छैन र त्योभन्दा पहिलाको मेरो आफ्नो पर्सनल प्राइभेसीको लागि चाहिँ मैले एजेन्सीको नाम चाहिँ हाइड गरेको छु। जब मेरो भिजा अब्टेन हुन्छ तब म तपाईँहरूलाई एजेन्सी कहाँबाट कसरी के गर्ने भनेर चाहिँ तपाईँहरू सबैलाई बताउनेछु। अहिले चाहिँ मैले मेरो एजेन्सी हाइड गरेर मैले उहाँबाट पोल्यान्डबाट प्राप्त भएको चाहिँ यो चेकलिस्ट वर्क पर्मिटको साथमा के के इन्क्लुड छ भनेर चाहिँ, "Dear Basudev, I hope this note find you well and good health. Enclosed in the envelope are the documents you need to for your visa application" भनेर चाहिँ यसरी डकुमेन्टहरूमा के के छ, यो लिएर चाहिँ भिजाको लागि चाहिँ एप्लिकेसन दिन जानुपर्छ भनेको छ। Original work permit, invitation letter, accommodation letter, preliminary contract of the mandate, letter of guarantee, company business registration, company service agreement 1, company service agreement 2, company service agreement 3. If you have any question or need any help, please don't hesitate to reach out. I am here support you and guide you every step of the way. Take care and all the best भनेर यसरी एउटा यो पठाएको छ एजेन्सीले। यो चाहिँ चेकलिस्टको लागि हो। वर्क पर्मिटभित्र के के छ र के के गर्नुपर्छ तैँले भनेर चाहिँ यो पठाएको हो। अब तपाईँहरूलाई म देखाउन जाँदैछु पोल्यान्डदेखि आएको। सबैभन्दा पहिला अब तपाईँहरूलाई म देखाउँछु यो वर्क पर्मिट। वर्क पर्मिट भने कस्तो हुन्छ भन्नु होला, यो यस्तो हुन्छ। तर मैले हाइड गरेर देखाएँ तपाईँलाई, पुरै प्राइभेसीको लागि चाहिँ पुरै गरिनँ मैले, तपाईँलाई पढ्न नसक्ने गरी मैले देखाउँदैछु। पछाडिपट्टि रेड स्ट्याम्पमा चाहिँ साइन गरेको यो चाहिँ अथोराइज मानिन्छ। यो वर्क पर्मिट भयो। यता लाइटमा भन्नु अलि नगर्नु। अनि यो मेरो कम्पनीको चाहिँ यो इन्भिटेसन लेटर भयो। कम्पनीले चाहिँ मलाई काम गर्नलाई बोलाएको इन्भिटेसन लेटर भयो। यसमा चाहिँ स्यालेरी र तपाईँको काम गर्ने बेसिक कुराहरू चाहिँ मेन्सन गरिएको हुन्छ। अब यो पनि एकोमोडेसन लेटर भयो। यो चाहिँ कम्पनीले मलाई एकोमोडेसन कहाँनिर खोजेको छ भनेर कम्पनीले एकोमोडेसन लेटर चाहिँ मलाई पठाएको छ। यो चाहिँ भिजा एप्लिकेसन दिँदाखेरि साथै लिएर जानु पर्यो। अर्को छ यसमा प्रिलिमिनरी कन्ट्र्याक्ट म्यान्डेट भनेर पठाइरहेको छ। यो चाहिँ गभर्मेन्टको थ्रोबाट चाहिँ त्यहाँ मैले गएर गर्नुपर्ने कामको लागि चाहिँ यो बेसिक फर्म हो।
अर्को छ यहाँ लेटर अफ the guarantee भनेको चाहिँ यो चाहिँ जबको लागि चाहिँ ग्यारेन्टी, यो मान्छे चाहिँ पोल्यान्ड आएर कामको लागि चाहिँ काम उसको लागि रेडी छ भनेर ग्यारेन्टी लेटर कम्पनीको तर्फबाट आएको हो। अब यहाँ document providing the employer scope activity company business registration भनेको यो चाहिँ कम्पनीको पुरै डिटेल्स हो। कम्पनीले वर्ष वर्षमा ट्याक्स तिरेको छ कि छैन भनेर चाहिँ यो कम्पनीले आफ्नो डिटेल्स पठाउँछ। यो ट्याक्स तिरेको हुनुपर्छ र कम्पनी भिजा लाग्नको लागि एउटा, दुईवटा र तिनवटा यो चाहिँ कम्पनी रजिस्ट्रेसन हो। यो त्यो चेकलिस्टमा भएको सबै कुराहरू यहाँ भयो। जस्तै यो कम्पनी रजिस्ट्रेसन 1 2 3 भयो। अनि यो भयो लेटर अफ ग्यारेन्टी, जबको लागि ग्यारेन्टी लेटर। यो भयो पर्मानेन्ट कन्ट्र्याक्ट म्यान्डेट भनेको चाहिँ कम्पनीको साथ भएको सम्झौताको कन्ट्र्याक्ट भयो, जो उहाँ गएर मैले फेरि यसलाई गर्नुपर्छ, अप्टेन गर्नुपर्छ। यो भयो एकोमोडेसन लेटर, त्यहाँ गएर म बस्ने ठाउँ, म भनौँ हामी जो पनि बस्दाखेरि हुँदाखेरि यी डकुमेन्टहरू चाहिँ हुनुपर्छ सबैले। यो इन्भिटेसन लेटर कम्पनीले कामको लागि निमन्त्रणा पठाएको र यो ओरिजिनल वर्क पर्मिट यति हो। वर्क पर्मिटको दुवै साइडमा चाहिँ लेखेको हुन्छ र एउटा पेज हुन्छ, एक पाना हुन्छ र दुईपट्टि नै यसको चाहिँ भरेको हुन्छ। यसमा सब्जेक्ट लाइनमा चाहिँ जोलियने भनेर चाहिँ लेखेको हुन्छ है। यो चाहिँ हेर्नु होला तपाईँहरूले। वर्क पर्मिटको कन्फ्युजन चाहिँ यस्तो हुन्छ, ओरिजिनल हो कि डुप्लिकेट हो भनेर छुट्याउने चाहिँ कसरी भने रेड स्ट्याम्प, गभर्मेन्टको रेड स्ट्याम्पको साथमा साइन, स्ट्याम्पभन्दा माथि साइन हुँदो रहेछ, त्यति चाहिँ ख्याल गर्नु पर्यो। यस्तो छ। यति चाहिँ यो पोल्यान्डको वर्क पर्मिटको साथमा आउनु पर्ने म्यान्डेटरी डकुमेन्टहरू चाहिँ यो हो। कसैले तपाईँहरूलाई वर्क पर्मिट आयो तपाईँको भनेर स्क्यान कपी एउटा यो वर्क पर्मिटको मात्रै एउटा स्क्यान कपी देखाउने र तपाईँहरूसँग पैसा लिने काम गरिरहेको छ र यो गर्दैछ भने तपाईँहरू नझुक्किने होला। विशेष रूपमा वर्क पर्मिट भनेको सिङ्गल वर्क पर्मिट मात्रै आउँदैन, सपोर्टिभ डकुमेन्टहरू एकसाथ आउँछ। यो डकुमेन्टहरू चाहिँ भिजा एप्लिकेसनको लागि पहिला हामीले एम्बेसी बुक गर्छौँ। एम्बेसी बुक गरिसकेपछि जब हाम्रो डेट पाइन्छ, त्यो डेट पाउँदा डेटमा चाहिँ हामी यो डकुमेन्टहरू साथ अरू डकुमेन्टहरू यहाँबाट हामीले police clearance certificate, medical report, त्यसपछि ट्राभल डकुमेन्ट र डमी टिकटको साथ यसमा इन्क्लुड गरेर हामी एम्बेसी अफ रिपब्लिक पोल्यान्डको अबुधाबी स्थित अफिसमा गएर हामीले त्यो सबमिसन दिन्छौँ र उनीहरूले चाह्यो भने इन्टरभ्यूको लागि पनि हामीलाई टाइम दिन सक्छ। इन्टरभ्यू हुने र नहुने चाहिँ एम्बेसीमै डिपेन्ड हुन्छ। हस् त, यो भिडियो यति नै अन्त्य गरेँ। बाँकी कुरा मेरो भिजा अप्टेन भएछ भने कहाँबाट गर्ने, कसरी गर्ने म तपाईँहरूलाई एकदम सस्तोमा जेन्युन कम्पनी हो, तर सस्तोमा जेन्युन भन्दैमा मेरै काम भएन र तपाईँहरूलाई मैले इन्फर्मेसन दिएर तपाईँहरू पनि गएर अड्किनु भयो भने तपाईँहरूको थोरै एमाउन्ट भयो नि त अड्किने भयो। त्यो भएर मेरो काम भएछ भने यहाँबाट गर्दा चाहिँ हुन्छ है भनेर तपाईँहरूलाई पनि ट्रस्टेबल हुन्छ र कुनै अरू बाह्य मान्छे मेडिटेटमा चाहिँ गएर हामी फस्नु पर्दैन र कसैले ठग्ने चान्स पनि हुँदैन। त्यही भएर मैले अहिले तपाईँहरूलाई एजेन्सी नभन्नुको मेन कारण चाहिँ अहिले मेरो काम नहुँदासम्म नभनेर जब काम हुन्छ तपाईँ भन्दाखेरि तपाईँहरूलाई पनि सपोर्ट हुन्छ र तपाईँहरूको पैसा पनि फस्दैन। यो चाहिँ फेरि म एजेन्सी अथवा मैले तपाईँहरूलाई त्यहाँ रिकमेन्ड गरेर म दले जस्तो बन्नु खोजेको होइन कि यो चाहिँ इन्फर्मेसनको लागि तपाईँहरू कोही पनि नझुक्किनु। युरोप जाने चक्करमा धेरै मान्छेहरूले धेरै डुबाउनु भएको छ। ऱ्यापिड लाइन, विजार्ड जस्ता दुबईमा रहेका यी कुनै टुङ्गो नभएका कम्पनीहरूले लाखौँ मान्छेहरूलाई चाहिँ डुबाइरहेको छ, झुलाइरहेको छ। नेपालीहरूले मात्रै ठुलो धनराशि गुमाएका छन्। त्यसरी तपाईँहरू सबै सचेत रहनुहोला। पुरै डिटेल्स आएपछि म कुन एजेन्सी, एड्रेस, कन्ट्याक्ट कसरी गर्ने सबै यो बारे तपाईँहरूलाई चाहिँ म विस्तृतमा भिडियो बनाउने छु। मेरो डेटको लागि चाहिँ म अहिले एम्बेसीमा चाहिँ बुकिङमा छु र हरेक हप्ता चाहिँ मैले म्यासेज पाइरहेको छु एम्बेसीबाट। जबसम्म मेरो डेट मिल्दैन तबसम्म म्यासेज पाइरहन्छु। डेट पाएपछि मैले गएर यो फाइल सबमिसन गर्छु। त्यसपछि थप अपडेट तपाईँहरूलाई नयाँ भिडियोमा दिनेछु। हस् त, धन्यवाद।
धन्यवाद प्रभुदेव, तपाईँले चाहिँ धेरै राम्रो इन्फर्मेसन चाहिँ सबैजनालाई दिनुभयो। सबैजनालाई चाहिँ एउटा चाहिँ पैसा फसाउने कामदेखि चाहिँ तपाईँले चाहिँ जोगाउने वातावरण बनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरको काम बनोस्, best wishes and good luck. Thank you so much.
हस्, धन्यवाद तपाईँलाई पनि। मेरो भिडियो असिस्टको लागि तपाईँले सहयोग गर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँको यात्रा शुभ रहोस्, सकेसम्म छिटो आओस्। तपाईँको चाहिँ जुन प्रोसेस गर्नुभएको छ त्यो चाहिँ एकदमै छिटो, अब तपाईँको भिजा प्रोसेस पनि छिटै होस्, अग्रिम शुभकामना छ, तपाईँको काम बनोस् र धेरै यो भिडियो हेरेपछि तपाईँहरू धेरै जना चाहिँ त्यो पैसा फसाउनबाट चाहिँ जोगिन सक्नुहुन्छ। अनि यो भिडियो हेरेर चाहिँ तपाईँहरूले प्रतिक्रिया दिनुहोला के कस्तो लाग्छ। अनि बास्केटले फेरि पनि तपाईँहरूलाई अपडेट गराउँदै राख्नुहुन्छ। अर्को भिडियो आउने बेलासम्म पर्खिनु होला। त्यसको लागि धेरै धेरै धन्यवाद।
हवस् त, आजलाई यो भिडियो यति नै। तपाईँहरूलाई यो भिडियो कतिको इन्फर्मेटिभ लाग्यो, थप जानकारीको लागि चाहिँ तपाईँहरू यो च्यानलमा जोडिरहनु होला। च्यानललाई सब्सक्राइब गरेर र तपाईँलाई आफ्नो मनमा लागेको कुराहरू सोध्नु छ भने चाहिँ कमेन्टमा कमेन्ट लेख्नु होला, कमेन्ट बक्समा। हामी त्यसरी पनि केही नयाँ जानकारी र मलाई थाहा भएको केही जानकारीहरू, थप जानकारीहरू तपाईँहरूलाई दिने कोसिस गर्नेछु। हवस् त, धन्यवाद।